आज हामी चाहिँ यो व्हिस्लरको भिजिट गर्न जाँदैछौँ। त्यसको भ्लग म यहाँहरूलाई देखाउँछु। व्हिस्लर भनिसकेपछि यहाँहरू कतिजनालाई थाहा छ, 2010मा क्यानाडामा भएको विन्टर ओलम्पिक पनि त्यही ठाउँमा भएको थियो। भनेको चाहिँ अब यो डाँडा काँडा सबै देखाउँछु। अब आज ब्याड लक चाहिँ के भएको छ भने यहाँ हुस्सु लागेको छ। हुस्सु लागेको हुँदाखेरि सबै क्लियर त देखाउन मिल्छ मिल्दैन, कतिसम्म देख्न सकिन्छ। I'm very excited. पहिलोपटक हो बिसीमा, त्यसको पनि व्हिस्लर। यहाँ अहिले हामी भर्खरै भ्यान्कुभर डाउनटाउनबाट मुभ भइसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ I'm driving, तर मैले भिडियो चाहिँ खिचेको होइन है। फेरि कसैले पनि कमेन्ट चाहिँ आफै भिडियो खिच्दै कमेन्ट गरेको चाहिँ नलेख्नु होला। तर I hope we can have fun.
Vancouver डाउनटाउनको हाम्रो बसाइ 3-4 दिनको रह्यो। त्यो बसाइपछि हामी आज भ्यान्कुभर डाउनटाउनदेखि व्हिस्लरसम्मको यात्रा तय गर्दैछौँ। भ्यान्कुभर डाउनटाउनदेखि 120 किलोमिटर अर्थात् डेढ घन्टाको ड्राइभमा पर्ने व्हिस्लर कस्तो होला भन्ने कौतूहलता राख्दै उकाली ओह्राली घुम्ती अनि अगाडि अगाडि विशालभन्दा विशाल पहाडहरूको अत्याधिक रमाइलो सुन्दर मनमोहक दृश्यहरू हेर्दै हेर्दै रमाउँदै रमाउँदै हामी अगाडि बढिरहेका हुन्छौँ। यहाँहरूले यो पिक्चरमा देखे जस्तै विशाल विशाल दुईवटा पहाडहरू जस्तो देखिन्छ, तर यो पहाड काटेर बिचमा बनाइएको हाइवे, त्यो हाइवेमा पनि कुनै डिस्ट्र्याक्सन छैन। मानिसहरू आफ्नो तरिकाले गुडिरहेका छन्, हिँडिरहेका छन्। दायाँ बायाँ त्यस्तै सुन्दर दृश्यहरू देखिन्छ अनि बिचबिचमा अगाडिका ठुला ठुला पहाडहरू पनि त्यस्तै गरी देखिन्छन्। लाग्थ्यो ती पहाडहरू अनि ती पहाडमाथि देखिने बादलहरूका थुम्काहरूले हामीलाई हाँस्दै हाँस्दै स्वागत गरेका छन् कि भन्ने जस्तो अनुभूति हामी सँगाल्दै अगाडि बढ्दै थियौँ। बिचबिचमा फोटो खिच्ने, लाइभ रमाइलो अनि ती बिचबिचमा आउने लेकहरू, ती लेकहरू पनि हरियो अनि निलो देखिने लेकहरू अनि पारी लेकको साइडमा हरिया पहाडहरू जो नेपालका जस्ता दृश्यहरू देखिनेहरूको त कसरी वर्णन गर्नु र। त्यस्तो हेर्दै हेर्दै हामी रमाइलो गर्दै अनि अझ त्यो बिचबिचमा त्यो साइडमा पहाडै काटेर ट्रेनको ट्र्याकहरू पनि, अझ ट्रेनहरू पनि गुड्ने यस्तो रमाइलो सुन्दर ठाउँहरू हामी निहाल्दै निहाल्दै अगाडि बढिरहेका हुन्छौँ। हेर्नुहोस् त यो कस्तो सुन्दर छ। साइडमा ट्रेनको ट्र्याक छ, ट्रेन पनि गुडिरहेछन् अनि बिचमा साइडमा दुई लेनको बाटो छ। मैले सुनेअनुसार यो 2006 भन्दा अगाडि चाहिँ एक लेनको बाटो थियो अरे, तर यो 2010मा हुने वर्ल्ड कपको तयारी स्वरूप 2006देखि 2010को बिचमा यो पहाड काटेर दुई दुई लेनको अथवा चार लेनको बाटो बनाएको भन्ने मैले सुनेको थिएँ। सबै ठाउँमा त चार लेनको बाटो छैन, तर अधिकांश ठाउँहरूमा चाहिँ देखिन्छ। र कस्तो सुन्दर सुन्दर बाटो यहाँहरूले देख्न सक्नुहुन्छ। भिडियो हेर्दै जानुहोस्, अझ पछाडि पछाडि कति राम्रो छ हेर्दै गर्नुहोस् है। Keep watching.
अब हामी यो अहिले यहाँहरूलाई देखाएको व्हिस्लर एरिया नै हो। हामी व्हिस्लरमा पुगिसकेका छौँ, तर यो हुस्सु धेरै लागेको हुँदाखेरि र अलिकति हाम्रो टाइम कन्ज्युम अलि अरू ठाउँमै बढी भएको हुँदा नभ्याएको हुनाले हामी जहाँ त्यो विन्टर ओलम्पिक भएको थियो त्यो ठाउँमा चाहिँ माथि पुग्न सकेनौँ। अनि त्यसको तल रहेको जो विन्टर ओलम्पिक भएको ठाउँको नजिकै नजिकै त्यहाँ एउटा व्हिस्लर भिलेज भन्ने छ, त्यो पनि असाध्यै पपुलर ठाउँ हो। हामी त्यहीँ चाहिँ अब स्टप बाई भएर त्यहीँ एकछिन ह्याङआउट गर्ने भन्ने योजना अनुसार हामी त्यही व्हिस्लर भिलेजमा छौँ। व्हिस्लर भिलेजबाट पनि त्यहाँ माथि दुई तिनवटा गन्डोला पनि रहेछ अनि त्यो दुई तिनवटा माउन्टेनको बिचमा पर्ने भएको हुनाले हामी त्यही स्टप बाई भयौँ। अब म यही विन्टर यो भिलेज कस्तो छ देखाउँछु है।
अहिले हामी चाहिँ यो भिलेजमा छौँ। अहिले देख्न सक्नुहुन्छ, यो असाध्यै सुन्दर ठाउँ छ। यता पछाडि गन्डोलाहरू देखिन्छ। अनि look at this, guys, one of the beautiful place. कोही बाइकहरू लिएर मान्छेहरू, बाइक राइड गर्ने मान्छेहरू त्यत्तिकै छन्। कोही यो केबल कार, यहाँ चाहिँ गन्डोला भन्छन्, त्यो चढ्ने मान्छेहरू छन्। अनि त्यत्तिकै टुरिस्टहरू, यो सबै टुरिस्ट एरिया रहेछ। हेर्दै गर्नुहोस् है, किप वाचिङ। मान्छेहरू चाहिँ माथि बाइक लिएर, बाइकमा लिएर माथि जाने रहेछन् अनि बाइक राइड गर्ने रहेछन्। यो माथि कुहिरोले छोपेको छ है, अनि कुहिरोले गर्दाखेरि यो ओलम्पिक भएको ठाउँ चाहिँ त्यही भिरालो ठाउँ भन्ने बुझियो। अब त्यहाँ माथि जानलाई यही गन्डोला चढेर माथि जाने रहेछन् मान्छेहरू।
यो यहाँहरूले देख्नुभएको चाहिँ त्यो व्हिस्लर भिलेजबाट झन्डै 7 किलोमिटरको दूरीमा अर्को असाध्यै रमणीय ठाउँ रहेछ, जसलाई ग्रिन लेक भनेर भनिँदो रहेछ। त हामी त्यो लेकमा गयौँ अनि यहाँले भिडियोमा देख्नुभयो जस्तै असाध्यै सुन्दर छ, ग्रिन लेक छ अनि पहाडहरू छन्, हरियाली। यस्तो ठाउँ भएपछि त अब हामी त्यहाँ यो मनमोहक दृश्यमा धेरै अल्मलियौँ। झन्डै 2 घन्टा जति हामी त्यहीँ अल्मलियौँ। अनि त्यस पछाडि अब हाम्रो भ्यान्कुभरदेखिको व्हिस्लरको यात्रा पनि त्यस पछाडि अब सिधै हामी त्यो दिन भिक्टोरिया जाने भए हुनाले त्यहीँ टुङ्ग्यौँ। हस् त, यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सक्नुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यदि सक्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक, सेयर पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।